गुड आफ्टरनुन, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मदेखि स्टार्ट गरेको साथीहरू, हजुरहरूलाई चाहिँ स्वागत छ मेरो डेली भ्लगमा। डेली भ्लग के भन्नु है, आजकल त ग्यापिङ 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 भइरहेछ साथीहरू मेरो, किनकि अब एउटै भिडियो भात पकाएको, बाख्रा चराएको, घाँस काटेको मात्र कति देखाउनु साथीहरू होइन। त्यही भएर पनि अल्छी लाग्छ क्या। अनि त्यही पनि आज चाहिँ यसो फेरि के अल्छी लाग्यो पनि अब निरन्तरता दिइरहँ भनेर अब चाहिँ जहिले पनि डेली भ्लग हाल्छु भन्छु, यस्तै हुन्छ क्या। एउटै कति देखाउनु जस्तो लाग्छ क्या, भ्युवर्सहरू पनि दिक्क लाग्छ होला क्या, भ्युवर्सहरूलाई पनि जस्तो लाग्छ नि, त्यही भएर अनि नगरेको त्यही पनि म कन्टिन्यू गर्छु साथीहरू। अब एक्स्ट्रा केही हुँदैन क्या, घरमा बस्यो त्यही हो, खाना बनायो खायो, उयो सेम एउटै हुन्छ क्या। अब कहिलेकाहीँ चाहिँ त्यो अनएक्सपेक्टेड हुन्छ, कहाँ जानुपर्ने हुन्छ त्यो बेलामा कुन हतार हुन्छ त्यो बेलामा भिडियो गर्नै पाइँदैन साथीहरू। यता उठ्नुहोस्, उठ्नुहोस्, हेलो भन्नुहोस्। यस्तो भन्यो भने त फेरि मलाई त रिस उठ्छ नि सानो मान्छे। आएको आएको भनौँ नि आमा। यसको अस्ति उ भएको चाहिँ यहाँ छ, यता देखाइदिएछ त सानो, यहाँ फुटेको हो यसको टाउको होइन, खुइले भएको छैन।
बाटो गएछ भन्नु न।
हजुर,
बाटो गएछ भन्नु न।
बाटो गरेछ भन्नु, कस्तो बाटो भन्ने?
बाटो पानीमा बाटो भन्नु न।
ए पानीमा बाक्लो गरेछ। ए अब यसलाई के भने हौ बुझिनँ। अनि साथीहरू म चाहिँ आज राम्री बनेको छु, मेकअप गरेको छु आज चाहिँ। सधैँ एउटै अनुहार कति हेर्नुहुन्छ साथीहरू होइन।
हेलो, यहाँको केटा कुटिरहेको।
हेलो, यहाँ टाउको फुटेछ अरे यसको कुराहरू। अन्त त काठमाडौँ जाने भन्थ्यो त नि, आइसक्यो काठमाडौँ? अप डाउन यति छिटो भयो काठमाडौँ जाने हो नि। नचाहिने कुरा नगर न, यो चाहिँ बाटो खोलाको बाटो उ भयो होला।
अनि आजकल अनि मरिनको उयो के अरे एक घन्टाबाट खोला बाटो गएर थाहा छैन तपाईँलाई?
कहाँबाट?
मिटरबाट
ए खुलिसक्यो त्यो बाटो?
हिँड्यो भने
ए खुलियो, नचाहिने कुरा गर्छस्।
हिँड्न जानु ठुल्ठुलो गाडीमै जानु।
तर यताको त गढीको बाटो त यता सिन्धुली हुँदै जाने बाटो त
मान्छे भएन क्या, पाँचजना मात्रै भयो।
अहिलेसम्म त खोलामै हुन्थ्यो होला त।
मान्छेले बनायो पाँचजना मात्रै हुन्छ।
मेरो चाहिँ डेली रुटिन हो साथीहरू, यो बाख्रा बाँध्न लाने, बाख्रा चराउन लाने। अब चाहिँ म हिँडेँ बाख्रा बाँध्नलाई, म चाहिँ बाख्रा बाँध्न हिँडेँ साथीहरू। अब यस्तै हो क्या, जे जति चिक्क चटक्क परे पनि गर्ने भनेको बाख्रा बाँध्ने, यताउता गर्ने है। अनि यहाँ बाख्रा चाहिँ कसको आएछ मकै खानलाई मेरो बारीमा भनेदेखि उडी उडी हिँड्छु म चिया बारीमा भने जस्तै मकै बारीमा। ले ले, तैँले त्यो उता मकै भ्याएको छैन नि, तैँले मकैको घोगा खानलाई। लु लु लु, ए अन्त मलाई नै तान्ने भयो क्या। आज चाहिँ हाम्रो इनारको ठुलो मोटर बिग्रेर इनार के अरे मोटर निकालेर बनाउँदैछ अहिले चाहिँ।
चार चारजना मिस्त्री।
चारजना पाँचजना मिस्त्री।
यत्रै छ लेबर यता दे। ए यिनीहरूलाई चक्लेट पाएर जान्दी।
ए अङ्कल मार रे।
हाँ उतार देख्न उधार।
तर कति हो काका? ए तर काका हो यी? बाबुको चाहिँ के हो नि, दादा हो?
बेटा है, बेटा है, बेटा है र।
तिम्रो छोरा हो। गुड आफ्टरनुन साथीहरू, म चाहिँ हिजोको भ्लग आज निरन्तरता दिँदैछु। आज भने म के गर्न जाँदैछु भनौँ, अब बिहान बिहान त के देखाउने होला र साथीहरू, सधैँ त्यही एउटै भात पकाएको होइन, खाएको ओरेको कति देखाउने हो र। अनि त्यही भएर मैले चाहिँ बिहानदेखि स्टार्ट गरिनँ साथीहरू। हिजो पनि रात परिसकेको थियो अनि त्यो करेसाबारी पनि साफ गरिसकेको थिएन, त्यही भएर मैले हिजो पनि देखाइनँ। मैले क्यामेरा पुसेँ है साथीहरू। अनि त्यसपछि अहिले चाहिँ म बाख्राको खोरमा आएको छु, किनकि मेरो बाख्राको खोर पनि सफा गर्ने बेला भइसकेको छ। योहरू बिछ्याएकोहरू सबै निकाल्नु पर्ने बेला भएको छ। अनि मेरो बाख्रा के, मेरो बाख्रा अचम्मको छ क्या। यो चामल धोएको पानीमा दाल हालिदिएको है, मेरो त खाइ नसकेको दाल हालिदिएको, त्यस्तो चिजहरू खाँदैन हो मेरो बाख्राले होइन। बाख्रा पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने भनेको त यस्तै। यहाँ हेर्नु नि यो दालहरू, दाल आँपको उहरू हालिदिएको नखाएको। अनि यस्तै सुँगुर पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने भनेको त यही जुठो पाठो खानको लागि होइन र। मेरो बाख्रा त सोखिँदो रहेछ हो, राम्रो राम्रो चिज दिनु र। यहाँ हेर्नु त यो दालको पानी त्यत्तिकै खेरै गयो। अब यो उता दिदीको गाईले खान्छ कि, हेर्नु यस्तो दालै दाल छ पुरै के। अब रातिको दाल, उब्रेको दाल, नानीहरूलाई पकाइदिएको दाल खाएन, त्यसपछि बाख्रालाई दिएको उख यसरी फाल्छ साथीहरू। अनि यस्तो सोखिन्दारे बाख्रा पालेर पनि साध्य हुन्छ र साथीहरू, म त के गर्नु र। अनि म चाहिँ यो सफा गरिदिन्छु बाख्राको खोर, किनकि यो कस्तो अँधेरो आएको हौ साथीहरू। मेरो मोबाइल त्यस्तो हो कि के जाति त्यस्तो हो। फेरि मान्छे चाहिँ म चाहिँ सेती न सेती आयो क्या। अनि भित्र उज्यालो देखाउनु लागेको, यो पुरै सफा गर्न लागेको क्या। मेरो माइतीतिर, अब हाम्रो भनौँ नभनौँ होला, अब कसैकोतिर कस्तो गर्ला कसो नगर्ला त्यो थाहा छैन। मेरो माइतीतिर चाहिँ यसो गरेर गाई गोरुलाई होस्, बाख्रा त ऊ त्यसरी टाढमा बस्छ, मैले पनि टाढ राखेको छु होइन। अनि मेरो चाहिँ गाई गोरु छैन मल बनाउने, त्यही भएर बाख्रा हो साथीहरू। अनि मेरो चाहिँ दुईवटा बाख्रा मात्र हो, त्यही भएर नि म चाहिँ मल बनाउनलाई नै मैले यो घाँसहरू यसरी बिछ्याइदिन्छु क्या। उनीहरू त्यो बाख्राले नखाएको घाँसहरू मुनि नै बिछ्याइदिन्छु, किनकि माडमुड गर्छ होइन। रोड बनेको छ, के गर्नु, गाडी हिँडे हिँडे के के गरे गरे गरेको छ, केही नसुन्ने भिडियो। त्यही भएर पनि साथीहरू मैले भिडियो नबनाएको। बिहानदेखि त्यो रोड रोलर हिँड्ने हिँडे घ्वाँ गरेर धर्र भुइँचालो आएको भन्दा आगोले थर्काएको थियो। अनि त्यही भएर मैले नबनाएको साथीहरू बिहानदेखि भिडियो। अनि अहिले चाहिँ शान्त भएको थियो भनेर बनाउनु थालेको, फेरि हिँड्न थालिसकेको छ रोडमा गाडी, त्यो रोड रोलरहरू के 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 भन्छ नि त्यो अलकत्र छिट्नेहरू सबै हिँडिरहेको छ। अनि त्यही भएर मैले चाहिँ यो निगास भनौँ न के भन्छ, घाँस स्याउला ओछ्याइदिएको छु साथीहरू मल बनाउनको लागि, प्राङ्गारिक मल। मेरो माइतीतिर चाहिँ यसै गरी बनाउँछ, गाई गोरुलाई स्याउला ओछ्याएर बनाउँछ साथीहरू। अब तपाईँहरूकोतिर कसरी बनाउँछ थाहा छैन, कमेन्ट गर्नु होला कसरी प्राङ्गारिक मल बनाउँछ। त्यही भएर मैले पनि यो बाख्रालाई यो घाँस ओछ्याइदिएको छु साथीहरू। यहाँ खाने बेलामा चाहिँ यहीँ नै टेकेर हिँड्छ नि त, टेक्छ, गुमुत माडमुड हुन्छ नि त त्यसको, तब योबाट प्राङ्गारिक मल बन्छ साथीहरू। अनि राति सुत्ने बेलामा चाहिँ माथि टाँड छ मेरो बाख्रा, त्यहाँ टाँडमा बसेर सुत्छ। अनि त्यही भएर मैले एक हप्तासम्म सफा गर्दिनँ साथीहरू गोठ, किनकि यो यहीँ नै माडियोस् कुहियोस्, अहिले बर्खाको सिजनमा त हो अलिक माडमुड पार्ने, पानीले अलिक गल्ने भनेर। त्यही भएर मैले यो हिउँदोमा साथीहरू गल्दैन हौ, हिउँदो भनेपछि जाडो महिनातिर के गल्दैन यो स्याउलाहरू, जसरी लगेर फालेर राख्यो त्यति ख्याङऱ्याङ सुकेर बस्छ साथीहरू। अहिले बर्खाको मासमा त अब यसो यसो यो माडमुड पारे हुन्छ बाख्राले होस् गाई बस्तुले माडमुड पारे हुन्छ। अनि त्यो चाहिँ लगेर खाल्टोमा हालिदियो भने त्यो पानी परेर मजाले गल्छ क्या साथीहरू। त्यही भएर मैले पनि आज यो बनाइँदैछु। तल त दामी भएछ, यस्तो भएछ कुहिनलाई। हो यसरी गाडी रोडमा यसरी हिँडिरहेछ के साथीहरू, त्यही भएर भिडियो केही बनाउनु आएन, मेरो आवाज पनि सुनेको छैन होला त्यहाँ।
प्राङ्गारिक मल भइसकेको छ साथीहरू, मुनि मुनिको चाहिँ कुहिएर योहरू पनि बाहिर लगेर स्टोर गरेको छु, जम्मा पारेर राखेको छु। योहरू पनि छिटै नै मल हुन्छ साथीहरू। ल यो कपाल पनि त्यतिखेर खुस्किनु पर्ने। लु हात यस्तो छ, अब कसरी बाँध्ने होला। ल अहिले नुहाउने त हो नि, अब मैले यही फोहोर हातैले भए पनि कपाल समाइदिएँ साथीहरू। गर्मी भयो, मर्न लागिसक्यो। मम्मी जसले गर्दैन, यो फोहोरै हातले भए पनि कपाल समातेँ। अब अहिले नुहाउने त हो, नुहाउनु हुँदैन अब यो फोहोर सोरेपछि। उफ उफ म गऱ्यो भने चाहिँ अब मेरो दुइटा बाख्रा कति यति त होला मल। त्यही भएर योहरू सबै कुहियाउने प्रक्रिया गरिरहेको छु साथीहरू। प्राङ्गारिक मल बनाउने उपाय, के भन्छ नि, उपाय आइडिया अपनाइरहेको छु। के भन्छ, एकादशी त्यो तुलसी रोप्ने दिन थियो क्या साथीहरू आज चाहिँ, र यो थियो। अनि मैले चाहिँ अगाडि कहिले रोपेको छैन के तुलसी, आफै त उम्रेको होइन, त्यो बारी बारी खेत के अरे आँगना छेउछेउमा उम्रेको त त्यो थियो होइन, तर मठ बनाएर चाहिँ मैले कहिले रोपेको थिएन। अनि यसपालि रोप्ने भनेको थिएँ, आज रोप्ने भनेको थिएँ, तर आज नयाँ गर्नेहरूले आज गर्नु हुँदैन अरे भनेर ज्योतिष शास्त्र अनुसार त्यसो भने, त्यही भएर मैले चाहिँ आज सारिनँ, तर बार हेरेर, राम्रो बार हेरेर भोलि पर्सि चाहिँ म सारिदिन्छु। आज तुलसी रोप्ने एकादशी रहेछ, अनि मैले पनि सार्ने भनिरहेको थिएँ। अनि पहिलोचोटि गर्नेहरूले, सार्नेहरूले, व्रत गर्नेहरूले गर्नु हुँदैन अरे भनेपछिदेखि मैले चाहिँ सारिनँ साथीहरू। अब ज्योतिष शास्त्रले भनेको पनि त मान्नु पर्यो। अब त्यही हेर्दै थिएँ मैले हिजो, सार्नु हुँदैन अरे भनेपछि मैले चाहिँ सारिनँ आज साथीहरू, नत्र मैले गमला बिछोन सिछोन सबै रेडी गरिसकेको थिएँ। हुँदैन अरे भनेपछि मैले सारिनँ। साथीहरू मेरो चाहिँ अब नुहाउनु त पर्छ नै, तर नुहाउनुभन्दा अगाडि यहाँ आँगना पनि सफा गरिसक्नुपर्ने छ। त्यही भएर म चाहिँ यता लागेँ साथीहरू, यता आँगना सफा गर्नु छ, आँगना सफा गर्नेतिर लागेँ। अनि पनि गोडिदिनु पर्ने छ।